अवस्थामा रहनका लागि म अनुरोध गर्दछु दुवैतर्फका खेलाडी साथीहरू। नम्बर 11 देवचुली माविकी कप्तान बहिनी प्रीति परियार प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीको दौरानमा रहेकी छिन् बहिनी। खेलाडी परिवर्तनको इसारा। जर्सी नम्बर 5 सुका महतो अवसर हुन सक्छ यहाँ। पुरस्कार पदक हस्तान्तरण गर्ने कार्यक्रममा हामी तपाईहरुमा जोड्न चाहन्छौँ। हुने अश्विन राज ओझाजीलाई हार्दिक अनुरोध गर्दछु। सानोतिनो मेहनतले टोलीलाई हामीले फेयर प्ले अवार्ड पनि ग्रहण गर्दैछौँ, हस्तान्तरण गर्दैछौँ। कसलाई जान सक्छ यो? यो उपाधि समूहलाई गएको छ।
सत्रले आयोजना गरेर यो बालिका फुटबलको प्रतियोगिता सम्पन्न गरेको छ। यसबाट हामी यो नगरवासी ज्यादै हर्षित भएका छौँ।
विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि, त्यसैगरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि देवचुली नगरपालिका बालमैत्री हार्दिक अनुरोध गर्दछु। सविनय अनुरोध गर्दछु। त्यसैगरी देवचुली नगरपालिका 16 प्रतिनिधिज्यूहरूलाई पनि आतिथ्यता ग्रहणका निम्ति सविनय अनुरोध गर्दछु। पाल्नुभएका सम्पूर्ण मिडियाबाट पाल्नुभएका मिडिया कर्मीज्यूहरूलाई पनि यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि, त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण।
वडा स्तरीय माध्यमिक स्तरीय फुटबल बालिका फुटबल कार्यक्रमका सभापति एवं वडा नम्बर 17 को बाल सञ्जालको अध्यक्ष रेजिना घरतीमगरज्यू र आजको यस बालिका फुटबल कार्यक्रमका प्रमुख अतिथि ग्रहण गर्नुहुने नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, नगर बाल सञ्जालका अध्यक्ष अरमान मियाज्यू, वडा नम्बर 16 का वडा अध्यक्ष केशवबहादुर छेत्रीज्यू, परामर्शदाता खेमानन्द भूषालज्यू, नारायण प्रसाद पौडेलज्यू, बालमैत्री सहजकर्ता विद्या पौडेलज्यू, जेडुवा फुटबलका सह संयोजक जयलाल गौरज्यू, रामचन्द्र ठकुरज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथिहरू सम्पूर्णलाई यस कार्यक्रममा सहभागी हुनुभएकोमा सर्वप्रथम यस आयोजक कमिटीको तर्फबाट र वडा नम्बर 17 को तर्फबाट मैले यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्तर्विद्यालय बालिका फुटबल 2075 4 23 गतेबाट सञ्चालन भई 12 टिमले भाग लिएर जुन बाल सञ्जाल वडा नम्बर 17 को आयोजनामा सम्पन्न भएको छ र आज बाल अधिकार, बाल संरक्षण, बाल शोषणको अन्त्यका लागि नेपाल सरकारले लिएको नीति नियमअनुसार यस देवचुली नगरपालिकाको मिति 75 भाद्र 29 गते बालमैत्री घोषणा नगरपालिका गर्न लागेको सुअवसरमा यस सञ्जालले यो फुटबल कार्यक्रम योजना गरेर नमूनाको रूपमा प्रस्तुत गरेको यथार्थलाई मध्यनजर गर्दै आजको यस समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, खेलप्रेमी भाइ बहिनीहरू लगायत सम्पूर्ण दर्शक मित्र, सुरक्षाकर्मी, मिडिया लगायत यस कार्यक्रममा आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै स्वागत मन्तव्यबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दुवैतर्फका खेलाडी साथीहरूलाई मैदानको मध्य भागमा गएर बसिदिनुहुनका लागि म अनुरोध गर्दछु। ढिला नगरिकन राष्ट्रिय गानका लागि तयारी अवस्थामा रहनका लागि म खेलाडीहरूलाई अनुरोध गर्दछु। गानको कार्यक्रममा सरिक हुने भएकाले सम्पूर्ण खेलाडीहरूलाई ढिला नगरिकन तयारी अवस्थामा रहनका लागि म अनुरोध गर्दछु दुवैतर्फका खेलाडी साथीहरू। यति बेला फोटो सेसनको कार्य चलिरहेको छ।
पङ्क्तिबद्ध रूपमा दुवैतर्फका खेलाडीहरू सौहार्द वातावरणमा। दिनको लागि म हार्दिक अनुरोध गर्दछु। देवचुली नगरपालिकामा बालिका फुटबल प्रतियोगिता आयोजना हुँदै गर्दाखेरि देवचुली नगरपालिकाका उदाउ धेरै धेरै धन्यवाद सम्पूर्ण खेलाडी साथीहरू। त्यसै गरी हामीसँग आजको म्याच रेफ्रीमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरू, त्यसै गरेर फिफा रेफ्रीको साथमा विशेष सहयोग गरिरहनु भएको छ। धन्यवाद। अतिथिहरूबाट परिचय हुने क्रम यहाँ जोडेका छौँ हामीले। आजको खेलमा मुख्य रेफ्रीको रूपमा हामीसँग जोडिनु भएको छ लालबहादुर महतोज्यू। उहाँ एन्फा रेफ्री हुनुहुन्छ। उहाँलाई पनि विशेष आभार टक्र्याउन चाहन्छौँ हामी। यस लगत्तै हामीले एउटा जातीय नृत्यलाई हामीले तपाईँहरूमाझ पस्कने जमर्को गरेका छौँ। उक्त जातीय नृत्यका लागि थारू समुदायबाट विभिन्न कलाकार साथीहरू हामीमा श्रावण 23 गते समुद्घाटन समारोह यस प्रतियोगिताकै विशेष एउटा कार्यक्रमका माझ हामीले जोडेका थियौँ। उक्त कार्यक्रम पश्चात हामीले यो कार्यक्रमको सङ्घारमा रहेर हामीले विभिन्न किसिमका तवरबाट हामीलाई विशेष सहयोग प्राप्त भएको छ। यसै क्रममा हामीलाई विशेष सहयोग त्यसै गरेर समन्वयकारी भूमिका खेल्ने सङ्घ संस्थाहरूमा हुनुहुन्छ। हामीसँग देवचुली नगरपालिका, नगर बाल सञ्जाल देवचुली नगरपालिका, त्यसै गरी जागृति बाल तथा युवा सरोकार नेपाल JCYCN बाट हामीलाई यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि समुदायको संस्कृति झल्कने नृत्य तपाईँहरूमा पस्किरहेका छौँ। यति बेला सम्पूर्ण स्वयंसेवक साथीहरूलाई व्यवस्थित तरिकाले राख्नका लागि म अनुरोध गर्दछु।
गाउने नृत्य प्रस्तुत भइरहेको छ। देवचुली 17 पिप्रहरको प्रस्तुति रहेको छ यहाँ। दुवैतर्फका टिम म्यानेजरज्यूहरूलाई म अफिसियलमा सम्पर्क गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। दुवैतर्फ देवचुली मावि यति बेला बलमा पकड जमाउन देवचुली मावि बललाई पछ्याउने क्रममा दुवैतर्फका खेलाडीहरू अग्रसर देखिन्छन्। बल खोज्न सफल भएको छ देवचुली मावि। अवसरकै खोजीमा छ यति बेला वाइज भिजन इङ्ग्लिस स्कुल बललाई अगाडि बढाउन चाहन्थ्यो यति बेला। अझै पनि बललाई पछ्याउने क्रममा दुवैतर्फका खेलाडी अग्रसर देखिन्छन्। Versus wise vision English school, कसले मार्न आजको खेलमा बाजी? हेरौँ खेल प्रस्तुति कस्तो हुनेछ। वाइज भिजन इङ्ग्लिस स्कुल का रक्षा पङ्क्तिका खेलाडी अवसर हुन सक्छ यहाँ देवचुली मावि। अझै पनि अवसरकै खोजीमा छ देवचुली मावि। जर्सी नम्बर 11 देवचुली माविकी कप्तान बहिनी प्रीति परियार प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीको दौडानमा रहेकी छिन् बहिनी। उल्लेख्य दर्शक मासमाझ हामीले आजको यस फाइनल प्रतियोगितालाई हामीले तपाईँहरूमा पस्किरहेका छौँ। यति बेला बल प्रहारका लागि जर्सी नम्बर 11 प्रीति परियार। अवसर हुन सक्छ यहाँ, उत्कृष्ट प्रहार गरेकी छिन् बहिनीले। अझै पनि प्रयास देखिन्छ यति बेला, तर बल खोज्न सफल भएका छन् रक्षा पङ्क्तिका खेलाडी। बल अगाडि बढाउने क्रममा वाइज भिजन इङ्ग्लिस स्कुल अवसर हुन सक्छ, तर उत्कृष्ट बचाउ गरेका छन् रक्षा पङ्क्तिका खेलाडीहरूबाट देवचुली माविका लागि। अझै पनि प्रीति परियार। गोलकर्ताको सूचीमा दोस्रो नम्बरमा परेकी छिन् यति बेलासम्म। अझै पनि सर्वोत्कृष्ट खेलाडीको दौरानमा रहेकी छिन् प्रीति परियार। त्यसै गरी निरन्तर आक्रामक देखिएको छ देवचुली मावि। अवसर हुन सक्छ अझै पनि, तर बल खोज्न सफल देखिएका छन् प्रीति। जर्सी नम्बर 11 सङ्गीता मगर यति बेला बलमा। अझै पनि प्रीति आले वाइज भिजन इङ्ग्लिस स्कुलको तर्फबाट कप्तानीको भूमिकामा बल खोज्न सफल देखिएकी छिन् वाइज देवचुली माविकी खेलाडी। जर्सी नम्बर 5 प्रतियोगितामै उत्कृष्ट प्रदर्शन गरेकी छिन् बहिनी। जर्सी नम्बर 5, जर्सी नम्बर 4 अझै पनि बारम्बार आक्रामक देखिएको छ यति बेला। केही हदसम्म हाबी देखिएको छ देवचुली मावि। जर्सी नम्बर 10 प्रीति आले बल अगाडि बढाउने क्रममा त्यहाँ तैनात देखिन्छन् रक्षापन्थीकी खेलाडी, बललाई क्लियर गरिदिए। अवसरकै खोजीमा रहेको छ वाइज भिजन इङ्ग्लिस स्कुल। अवसर हुन सक्छ यहाँ बललाई बचाउने क्रममा प्रीति आले जर्सी नम्बर 10 उत्कृष्ट मुभ भन्नुपर्छ बहिनीको। अझै पनि जर्सी नम्बर 9 उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ यति बेला। 50-50 को म्याच भन्नुपर्छ। यति बेला बल बाहिरिएको छ। वाइज भिजन इङ्ग्लिस स्कुलको तर्फबाट कप्तानीको भूमिकामा अवसर हुन सक्छ देवचुली माविका लागि।
रक्षा पंक्तिकी खेलाडी देवचुली माविको लागि बललाई बचाउ गरेकी थिइन् wise vision English school. Sangita Magar यति बेला बलमा अझै पनि वाइज भिजन इङ्ग्लिस स्कुल उत्कृष्ट मुभ गर्न सफल भएको खण्डमा देवचुली माविका लागि खतरा हुन सक्छ, तर विफल देखिएका छन् खेलाडीहरू। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीको मनोनयन सार्वजनिक भएको छ। सम्पूर्ण दर्शकहरूलाई मैले निवेदन गर्न चाहे, प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीको दावेदारीको रूपमा अवसर हुन सक्छ यहाँ। अवसर अवसर, तर विफल देखिएका छन् वाइज भिजन इङ्ग्लिस स्कुल। त्यसै गरी बल प्रहार भएको बललाई पछ्याउने क्रममा प्रीति परियार अझै जर्सी नम्बर 11। हामीसँग प्रतियोगिताकै उत्कृष्ट 5 खेलाडीको मनोनयन सार्वजनिक भएको छ। त्यसै गरी देवचुली माविको तर्फबाट पूजा महतो जर्सी नम्बर 5, सङ्गीता विक देवचुली माविको तर्फबाट जर्सी नम्बर 10, त्यसै गरी देवचुली माविकै तर्फबाट जर्सी नम्बर 11 प्रीति परियार। अझै पनि बलमा पकड जमाउन सफल भएको थियो केही हदसम्म भन्नुपर्छ। अझै पनि वाइज भिजन इङ्ग्लिस स्कुल बललाई अगाडि बढाउन चाहन्थे खेलाडीहरू, अझै पनि प्रयासरत देखिन्छन्। बललाई पछ्याउने क्रममा जर्सी नम्बर 11 प्रतियोगितामा नै सर्वोत्कृष्ट खेलाडीको मनोनयनमा पर्न अझै पनि उत्कृष्ट खेल कौशलता प्रदर्शन गरेकी थिइन् बहिनी जर्सी नम्बर 5 देवचुली माविको लागि अवसर हुन सक्छ यहाँ। वाइज भिजन इङ्ग्लिस स्कुल बललाई अगाडि बढाउन चाहन्थ्यो, तर रक्षा पङ्क्तिका खेलाडीहरूबाट उत्कृष्ट बचाउ गरेकी छिन्। अझै पनि जर्सी नम्बर 5 अवसर, बारम्बार अवसरकै खोजीमा रहेको छ दुवैतर्फका खेलाडीहरू। Sangita Bik jersey number 10, jersey number 5 अझै पनि बल खोज्ने तयारीमा देवचुली मावि jersey number 5 Puja Mahato. Wise vision English स्कुलको पकडमा देखिएको छ बल, तर बल खोज्न प्रयासरत छन् त्यहाँनिर देवचुली माविका खेलाडीहरू। बल बाहिरिएको छ। प्रहार गरेका थिए जर्सी नम्बर 5 देवचुली माविका खेलाडी। तपाईँहरूको यो उल्लेखनीय सहभागिताबाटै हामीले थाहा पाउन सक्छौँ, यतिकै पनि हामीले आकलन गर्न सक्छौँ। सर्वोत्कृष्ट खेलाडीको दौरानमा रहेकी छिन् बहिनी, मनोनयनमा परेकी छिन्। अवसर हुन सक्छ यहाँ जर्सी नम्बर 11 प्रीति परियार अझै पनि प्रयासरत। अवसर बारम्बार अवसर गरिरहेको छ, प्रहार गरिरहेको छ पोस्टमा। अझै पनि दुवैतर्फबाट उत्कृष्ट 50-50 म्याच देख्न पाएका छौँ यति बेला। बल अगाडि बढाउने क्रममा जर्सी नम्बर 7 अझै पनि देवचुली मावि सङ्गीता विक सर्वोत्कृष्ट खेलाडीको मनोनयनमा परेकी छिन् बहिनी सङ्गीता विक जर्सी नम्बर 10 उत्कृष्ट प्रदर्शन, अझै पनि उत्कृष्ट मुभ, अझै पनि अवसर बारम्बार प्रहार गर्ने सङ्गीता विक। खतराको घन्टी बजेको छ यति बेला वाइज भिजन इङ्ग्लिस स्कुलका लागि अवसर हुन सक्छ। जर्सी नम्बर 10 सङ्गीता विक खेलबाट विफल गराइदिएका छन् यति बेला सङ्गीता मगर। अझै पनि अवसर वाइज भिजन इङ्ग्लिस स्कुल बल अगाडि बढाउने क्रममा अझै पनि सङ्गीता मगर बललाई खोज्ने तयारीमा छिन् वाइज भिजन इङ्ग्लिस स्कुलका लागि। अझै पनि प्रीति आले, पूर्णिमा जर्सी नम्बर 4, तर विफल देखिएकी छिन् बहिनी। Jersey number 1 wise vision English school बललाई कब्जा जमाउन सफल भएको छ। वाइज भिजन इङ्ग्लिस स्कुल यति बेला बल बाहिरिएको छ।
टाइम भन्दिनँ, आज कति समय खेलाएको त भन्दिनँ।
होइन, टाइम त उहाँले
30 मिनट खेलाएको, 20 मिनट।
निकै नै खेल कौशलता प्रदर्शन भएको छ यति बेला। Purnima jersey number 4 wise vision English स्कुलका लागि, तर विफल देखिएकी छिन् बहिनी। जर्सी नम्बर 5 देवचुली मावि। अवसर हुन सक्छ यहाँ, खुलम खुल्ला खेल्ने अवसर पाएकी छिन् अझै पनि, तर विफल देखिएका छन् देवचुली माविका खेलाडी।
ए अश्विन
उत्कृष्ट जर्सी नम्बर 11 प्रीति परियार बललाई पछ्याउने क्रममा दुवैतर्फका खेलाडीहरू तैनात देखिन्छन्। बल बाहिरिएको छ। थ्रोइङको लागि प्रीति परियार, देवचुली मावि।
एउटा
पानी कता छ? पानी कता छ? एक दुईटा बोतल ल्याउन। अर्जेन्टको पानी।
हेलो, अतिरिक्त 3 मिनट समय प्रतियोगिताको अन्तिम दिन पहिलो हाफ सिद्धिएर 3 मिनट थप भएको छ। आदरणीय दर्शकवृन्द, थप 3 मिनट भएको छ। हाफ हुने समय भइसकेको छ। हाफ भएको बेलामा कोही पनि दर्शकवृन्दहरू ग्राउन्डको भित्र नपसिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, आज हामी देवचुली नगर स्तरीय बालिका फुटबल प्रतियोगिताको फाइनल गेम अवलोकन गरिरहेका छौँ। हामी पहिलो हाफको आदरणीय दर्शकवृन्दहरू, यो हाफ पछि हाम्रो साङ्गीतिक कार्यक्रम भएको हुनाले हामी
बल सुचारू भइसकेको छ। खेलको दोस्रो हाफमा प्रवेश गरिसकेका छौँ हामी। जर्सी नम्बर 10 सङ्गीता विक यति बेला बलमा छिन्। जर्सी नम्बर 13 छिन् बहिनी। देवचुली मावि बललाई पछ्याउने क्रममा यति बेला बल खोज्न सफल देखिएका थिए केही हदसम्म। जर्सी नम्बर 10 सङ्गीता विक उत्कृष्ट प्रहार गरेकी थिइन् बहिनीले। बललाई पछ्याउने क्रममा दुवैतर्फका खेलाडी जर्सी नम्बर 1 र 6, जर्सी नम्बर 8 अवसर खेलाडीहरू अवसर हुन सक्छ यहाँ, तर विफल देखिएका अझै पनि बललाई पकड जमाउन सफल भएको छ। जर्सी नम्बर 11 सङ्गीता मगर बलमा छिन् यति बेला, बललाई एउटा प्रहार गरेकी थिइन्। अझै पनि वाइज भिजन इङ्ग्लिस स्कुल उत्कृष्ट बचाउ गरेकी थिइन् बहिनी। जर्सी नम्बर 11 वाइज भिजन इङ्ग्लिस स्कुलको लागि 0-0 को नतिजामै खेल अगाडि बढिरहेको छ। हेरौँ के हुन्छ। उत्कृष्ट अवसर पाएको छ भन्नुपर्छ। अझै पनि प्रहार गर्दैछिन् बहिनी, तर बललाई पछ्याउने क्रममा सङ्गीता विक, जर्सी नम्बर 10 देवचुली मावि बल अगाडि बढाउने क्रममा अझै पनि जर्सी नम्बर 5, जर्सी नम्बर 10 बललाई पछ्याउने क्रममा प्रीति आले उत्कृष्ट बचाउ गरेकी छिन् रक्षा पङ्क्तिकी खेलाडीबाट। Jersey number 1 wise vision English school बललाई पछ्याउने क्रममा यति बेला रक्षा पङ्क्तिका खेलाडीहरू तैनात छन् वाइज भिजन इङ्ग्लिस स्कुलको लागि यहाँ। अझै पनि wise vision English school jersey number 4 Purnima बहिनी, Wise Vision English School versus Devchuli Mavi, को बन्नेछ विजेता भनेर एउटा प्रतिष्ठाको लडाइँ पनि भन्नुपर्छ। खेलाडी परिवर्तनको इसारा।
नाम के हो? बाहिरिनीको नाम, बाहिरिनीको नाम,
खेलाडी देवचुली माविका लागि खेलाडीमा परिवर्तन भएको छ। आशिका मैदान बाहिरिने क्रममा आशिका देवचुली मावि खेलाडी परिवर्तनको तयारीमा देखिएको छ। आउने क्रममा देवचुली मावि एउटा अवसरको खोजीमा छ। अझै पनि बारम्बार प्रयासरत देखिन्छ, तर बलमा कब्जा जमाउन केही हदसम्म सफल देखिएको छ वाइज भिजन इङ्ग्लिस स्कुल। बललाई पछ्याउने क्रममा जर्सी नम्बर 9 देवचुली माविका लागि। अवसर हुन सक्छ देवचुली मावि, तर विफल भएका छन् खेलाडीहरू। अझै पनि प्रयासरत देखिन्छ। बल बाहिर अवसर हुन सक्छ, उत्कृष्ट, तर पास मिल्ने खेलाडी थिएनन् त्यहाँनिर। उत्कृष्ट प्रहार गरी स्कुलकै वर्चस्व रहेको छ यति बेला। प्रतियोगिताकै सर्वोत्कृष्ट 5 खेलाडीमा वाइज भिजन इङ्ग्लिस स्कुलको तर्फबाट जर्सी नम्बर 4, माफ गर्नुहोला, जर्सी नम्बर 10 प्रीति आले, वाइज भिजन इङ्ग्लिस स्कुलकै तर्फबाट जर्सी नम्बर 5 अनिता भूषाल, त्यसै गरी देवचुली माविको तर्फबाट जर्सी नम्बर 5 पूजा महतो।
सूचीमै एउटा दावेदारी पस्कन सफल देखिएकी छिन्। जर्सी नम्बर 11 देवसुरी माविका लागि प्रीति परियार। उल्लेख्य दर्शक उपस्थितिहरूमा आज हामीले फाइनल भिडन्त हेरिरहेका छौँ। अन्तर्विद्यालय बालिका फुटबल प्रतियोगिता 2075 को फाइनल खेल को बन्ला त विजेता भनेर एउटा प्रतिष्ठाको लडाईँमा हामी जुटिरहेका छौँ। अझै पनि प्रयासरत देखिन्छ त्यहाँ वाइज भिजन इङ्ग्लिस स्कुल बललाई खोज्नका लागि केही हदसम्म प्रयास गरिरहेकी छिन्। जर्सी नम्बर 11 सङ्गीता मगर उत्कृष्ट खेल प्रदर्शन गरेकी छिन् बहिनी। बलको इसारा प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीको मनोनयनमा पर्न सफल भएकी छिन् बहिनी। अझै पनि
पर्दैनन् क्या अरूले, पाउँदिन। सपना
अवसर हुन सक्छ यहाँ देवसुरी माविका लागि। अझै पनि प्रयासरत देखिन्छन् बहिनी। जर्सी नम्बर 10
सपना दुईटा ब्याट्री के सिडी सरकोबाट।
उत्कृष्ट बचाउ गरिरहेका छन् रक्षा पङ्क्तिका खेलाडीहरूबाट वाइज भिजन इङ्ग्लिस स्कुल, तर बल बाहिरी बहिनी। यति बेला बलमा पकड जमाउन केही हदसम्म सफल देखिएको थियो wise vision English school. Miss pass भन्नुपर्छ। अझै पनि देवसुरी मावि। जर्सी नम्बर 11 सङ्गीता मगर। जर्सी नम्बर 2 देवसुरी मावि। पुनः जर्सी नम्बर 10 बल बाहिरिएको छ थ्रोइनका लागि देवसुरी मावि। को आयोजनामा अन्तर्विद्यालय बालिका फुटबल प्रतियोगिता 2075 मा हामी सरिक भएका छौँ। यति बेला उल्लेख्य दर्शक जनसागरको बीचमा हामीले फाइनल खेल पस्किरहेका छौँ। यति बेला बलमा प्रीति परियार कप्तान बहिनी छिन् देवसुरी माविका लागि। जर्सी नम्बर 10 अवसर बारम्बार प्रयासरत देखिन्छन् खेलाडीहरू, तर नतिजा शून्य। अझै पनि देवसुरी मावि। Purnima jersey number 4, jersey number 13 wise vision English school. यति बेला बलमा jersey number 9 wise vision English school. उत्कृष्ट फाइनल भिडन्त हामीले देख्न पाएका छौँ। यति बेला दुवैतर्फबाट कुनै पनि गोल भएको छैन। जर्सी नम्बर 10 सङ्गीता विक बल अगाडि बढाउने क्रममा उत्कृष्ट पास भन्नुपर्छ। प्रीति परियार उत्कृष्ट पास, एउटा उत्कृष्ट मुभ गराउन सफल भएको छ, तर नतिजा शून्य भन्नुपर्छ। बल बाहिरिएको छ। बल बाहिरिएको छ। सङ्गीता विक अझै पनि प्रयासरत, बल बाहिरिएको छ। हस्तान्तरण गर्ने योजना बनाएका छौँ। त्यसै गरेर उत्कृष्ट गोलकिपरको पदक पनि हामीले हस्तान्तरण गर्नेछौँ। प्रतियोगितामा सबैभन्दा बढी गोल गर्ने खेलाडीलाई पनि हामीले पदक हस्तान्तरण गर्नेछौँ। यति बेला वाइज भिजन इङ्ग्लिस स्कुल
ब्याट्री छैन कतै।
बल प्रहारका लागि वाइज भिजन इङ्ग्लिस स्कुल उत्कृष्ट प्रहारका बावजुद पनि विफल देखिएकी छिन् खेलाडी। अझै पनि wise vision English school jersey number 10 Sangita Bik. सम्भवतः नवलपुर जिल्लामै बालबालिकाको सक्रियता, त्यसमाथि पनि वडा स्तरीय बाल सञ्जालको सक्रियतामा सञ्चालन भएको बालिका हामी यति बेला बालिका फुटबल प्रतियोगितालाई हामीले जोड प्रीति परियार सङ्गीता विकलाई उत्कृष्ट पासका बावजुद पनि अझै पनि यति बेला Sangita Magar wise vision English school बलमा पकड जमाउन सफल देखिएको थियो केही हदसम्म, तर अवसर हुन सक्छ। बललाई पक्रन सफल भएको खण्डमा वाइज भिजन इङ्ग्लिस स्कुल अझै पनि बललाई पछ्याउने क्रममा जर्सी नम्बर 11 अझै पनि प्रयासरत देखिन्छ, तर नतिजा शून्य। जर्सी नम्बर 7 देवचुली मावि बललाई अगाडि बढाउने क्रममा अझै पनि जर्सी नम्बर 5, जर्सी नम्बर 5 देवचुली मावि एउटा उत्कृष्ट अवसरको खोजीमा छन् दुवैतर्फका खेलाडीहरू। दुवैतर्फको खेल प्रस्तुतिलाई आकलन गर्नुपर्दा 50-50 को म्याच हामीले देख्न पाएका छौँ। बलमा पकड जमाउन सफल भएको छ देवचुली मावि। जर्सी नम्बर 10 अझै पनि प्रीति परियार, उनको एउटा उत्कृष्ट प्रहार घातक हुन सक्छ वाइज भिजन इङ्ग्लिस स्कुलका लागि। अझै पनि प्रयासरत देखिन्छन् बहिनी, तर विफल भएका छन् यति बेला। अझै पनि खतरा भने टरेको छैन वाइज भिजन इङ्ग्लिस स्कुलका लागि। अवसर हुन सक्छ, तर गोल गर्नबाट चुकेका छन् देवचुली माविका खेलाडीहरू यति बेला। अवसर हुन सक्छ, अझै पनि खतराको घन्टी बजेको छ, तर केही राहत मिलेको छ भन्नुपर्छ वाइज भिजन इङ्ग्लिस स्कुललाई। अझै पनि निकै नै घम्साघम्सी देखिएको छ त्यहाँनिर रक्षा पङ्क्तिका खेलाडीहरू, त्यसै गरेर अग्रभागका खेलाडीहरू देवचुली माविका लागि। जर्सी नम्बर 5 देवचुली मावि उत्कृष्ट बचाउ गरेकी छिन् रक्षा पङ्क्तिकी खेलाडी देवचुली माविका लागि। अझै पनि देवचुली मावि सङ्गीता विक उत्कृष्ट पास गरेकी थिइन्, तर तालमेल नमिल्दाखेरि प्रीति आले वाइज भिजन इङ्ग्लिस स्कुलको तर्फबाट। तर यति बेला अझै पनि Sangita Magar wise vision English school jersey number 11 बल बाहिरिएको। दुवैतर्फका खेलाडीहरू आक्रामक देखिएका छन्, एउटा उत्कृष्ट गोलको खोजीमा छन्। केही हुन सक्छ यहाँनिर। सङ्गीता विक निकै नै अवसर हुन सक्छ यहाँ, राम्रो अवसर पाएको थियो तर पनि अझै पनि प्रयासरत। जर्सी नम्बर 10 जर्सी नम्बर 5 पूजा महतो अवसर हुन सक्छ यहाँ। उत्कृष्ट गोल गर्न सफल भएको छ देवचुली माविका लागि। अब निकै नै प्रेसर पर्न सक्छ वाइज भिजन इङ्ग्लिस स्कुलका लागि, तर पनि हार खाएको छैन, अझै पनि प्रयासरत देखिन्छन्। उत्कृष्ट गोल गर्न सफल भएकी थिइन् आजको गेमको गोलकर्ता पूजा महतो जर्सी नम्बर 5 देवचुली माविका लागि। अझै पनि प्रयासरत देखिन्छन् खेल बराबरी गर्नका लागि। अझै पनि जर्सी नम्बर 12 प्रीति परियार नतिजा दोहोऱ्याउन सक्छ। अझै पनि उत्कृष्ट अवसर पाएको छ देवचुली मावि, अझै पनि प्रयासरत देखिन्छ।
जर्सी नम्बर 10 निकै नै घम्सा घम्सी देखिएको। जर्सी नम्बर 10 उत्कृष्ट प्रहार गरेकी छिन् बहिनीले, तर पनि अझै पनि बारम्बार प्रयास गरिरहेको छ। दुवैतर्फबाट बारम्बार प्रहार गरे तापनि एउटा मात्र गोलले जाली चुम्न सफल भएको छ। उत्कृष्ट पास, अझै पनि देवचुली मावि केही हदसम्म हाबी देखिएको छ यति बेला देवचुली मावि गेममा। अझै पनि प्रयासरत प्रीति आले, जर्सी नम्बर 10, wise vision English school. एउटा उत्कृष्ट गोलको खोजीमा रहेको छ वाइज भिजन इङ्ग्लिस स्कुल, ताकि खेललाई बराबरी गराउन सकियोस्। जर्सी नम्बर 11 सङ्गीता मगर बल्ल अगाडि बढाउन चाहन्छन् बहिनी, अझै पनि प्रयासरत, अझै पनि, अझै पनि, तर विफल देखिएका छन् खेलाडी। अवसर अवसर हुन सक्छ। जर्सी नम्बर 10 अझै पनि नतिजा दोहोऱ्याउने तर्खरमा रहेको छ। हामी खेलको करिब करिब अन्तिम छोरमा आइपुगेका छौँ। उत्कृष्ट प्रहारका बावजुद पनि जाली चुम्न यसका साथ पुरस्कार पदक हस्तान्तरण गर्ने कार्यक्रमलाई हामी तपाईहरूमा जोड्न चाहन्छौँ। त्यसै गरी पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथि, त्यसै गरेर अन्यत्र विशेष अतिथिहरूलाई सहयोग गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि, त्यसै गरेर विशिष्ट अतिथिज्यूहरूलाई सहयोग गर्नका लागि हार्दिक अनुरोध गर्दछु। पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रममा हामी जोडिए नाम उद्घोष गर्नेछु। त्यसै गरी हस्तान्तरण गरिदिनु हुनको लागि आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ देवचुली नगरपालिकाका नगर प्रमुख पूर्ण कुमार श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्नका लागि म निवेदन गर्न चाहेँ। त्यसै गरी अबिर लेपन गरिदिनुको लागि नगर उपप्रमुख पनि हामी माझ हुनुहुन्छ, उहाँलाई पनि सविनय अनुरोध गर्दछु। आजको खेलमा हामीलाई रेफ्रीबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रमलाई जोडेका छौँ। त्यसै गरी प्रतियोगिताकै मुख्य रेफ्रीको रूपमा हुनुहुन्छ लालबहादुर महतोज्यू। प्रमाण त्यसै गरी किरण सञ्जय राणा, त्यसै गरी सरोज पौडेल फोर्थ अफिसियलको रूपमा हामीलाई सहयोग गर्नुभएको थियो सरोज पौडेल। रेफ्रीको भूमिका निर्वाह गर्नुहुने विशाल घिमिरे, अध्यक्ष रेजिना घरती मगर हामी सामु हुनुहुन्छ सन्तोष गुरुङ, सन्तोष रमेश गुरुङ, महतो, देव राणाज्यू। प्रमाणपत्र ग्रहण गर्ने कार्य सकिएको छ। त्यसै गरी इङ्ग्लिस स्कुलको तर्फबाट टिम म्यानेजरको भूमिका खेल्नुहुने माधव प्रसाद तिवारीज्यूलाई प्रमाणपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाइज भिजन इङ्ग्लिस स्कुलको तर्फबाट खेल प्रशिक्षकको भूमिका त्यसै गरी प्रतियोगितामा टोलीलाई अहम भूमिका निर्वाह गर्नुहुने देवचुली माविका टिम म्यानेजर प्रदीप अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रमाणपत्र ग्रहणका लागि प्रदीप अधिकारी। त्यसै गरी टिम प्रशिक्षकको भूमिका खेल्नुहुने अश्विन राज ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सानोतिनो मेहनतले हात पारेको यो नतिजा होइन, त्यसैले यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि र विजेता बन्न सहयोगका लागि विशेष अहम भूमिका खेल्नु भएको थियो। अफसेट एन्ड प्रेसबाट हामीलाई सौजन्य भएको छ। म्यान अफ the म्याचको पदक हस्तान्तरण गरिदिनु हुनको लागि देवचुली माध्यमिक विद्यालय जर्सी नम्बर 5 पूजा महतो। आजको खेलको एकमात्र निर्णायक गोल गर्न सफल भएकी छिन् र टिमलाई विजेता गराउन सफल भएकी छिन् बहिनी पूजा महतो। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र समुज्वल भविष्य उत्कृष्ट खेलाडी, एउटा बहुप्रतिष्ठित भन्नुपर्छ यो ताज, player of the tournament, best player of the tournament बन्न सफल भएकी छिन् वाइज भिजन इङ्ग्लिस स्कुलको तर्फबाट जर्सी नम्बर 7 अनिसा भूषाल। प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छिन् Anisa Bhusal, jersey number 7, wise vision English school.
Anisa अलिक नजिक जाऊ त। हो त्यही ल।
शीर्ष स्थानमा रहेकी छात्रा रहेकी छिन् देवचुली माविको तर्फबाट सङ्गीता विक। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी समुज्वल भविष्यको कामना पनि गर्न चाहन्छौँ बहिनीलाई। प्रतियोगिताभर नै अथक प्रयास र लगावका कारणले उनले यो उपाधि हासिल गर्न सफल भएकी छिन्। जान सक्छ, केही आकलन छ? खाएको छैन भन्नुपर्छ तपाईँहरूको माझबाट। यो पदक गएको छ कुमारवर्ती इङ्ग्लिस स्कुलकी गोलकिपर सलिना महतो। प्रतियोगिता भर्ने अनुशासित, त्यसै गरेर मर्यादामा रहेर आफ्नो खेल कौशलता, आफ्नो खेल प्रस्तुत गर्ने एउटा टोलीलाई हामीले फेयर प्ले अवार्ड पनि ग्रहण गर्दैछौँ, हस्तान्तरण गर्दैछौँ। कसलाई जान सक्छ यो? यो उपाधि समूहलाई गएको छ बर्चुली माविलाई फेयर प्ले अवार्ड उत्कृष्ट प्रतियोगिता।
बर्चुली माविका प्रहरी श्री चन्द्रदेव तिवारीज्यूले, त्यसै गरेर बर्चुली माविकी कप्तान बहिनी सबिना सुवेदी पदक हस्तान्तरण गर्ने क्रममा प्रतियोगितामा नै अनुशासित अनि मर्यादित खेल प्रस्तुत गरे बापत fair play award goes to Barchuli Mavi. हासिल गर्न सफल वाइज भिजन इङ्ग्लिस स्कुलका खेलाडीहरूलाई पङ्क्तिबद्ध लाइनमा आइदिनको लागि म अनुरोध गर्दछु। प्रतियोगिताकै द्वितीय स्थान हासिल गर्न सफल त्यो कुरा पनि सानोतिनो कुरा होइन। कप्तानीको नेतृत्वमा प्रीतियाले कप्तानीको नेतृत्वमा, त्यसै गरी टिम म्यानेजर, टिम कोच, त्यसै गरेर विद्यालयका प्रहरीलाई पनि हार्दिक अनुरोध गर्दछु।
लाइनमा यताबाट लाइनमा
प्रतियोगिता सफल वाइज भिजन इङ्ग्लिस स्कुल। कार्यक्रम यहाँ चलिरहेको छ। प्रतियोगिताकै द्वितीय स्थान हासिल गर्न सफल वाइज भिजन इङ्ग्लिस स्कुलका खेलाडीहरूलाई
पछाडि थोरै पछाडि खाली गर्नु त यहाँ लाइनमा बस्नु ट्रफी सहित सबै टिम नै यो लाइनमा खेलाडी बाहेक
ग्रहण गर्ने कार्यक्रम यहाँ चलेको छ द्वितीय पुरस्कारको।
अब त्यस्तो गरौँ है सर, सबै प्लेयरलाई लिएर आएर बस्न भनौँ, यहीँ अगाडि बस्न भनौँ प्लेयरहरू।
सर्वोत्कृष्ट टिम अर्थात् विजेता बन्न सफल टोली देवचुली माविलाई प्रतियोगिताकै विजेता टोली देवचुली मावि। हामी माझ देवचुली माविका प्रधान अध्यापक श्री नारायण प्रसाद भण्डारीज्यू पनि हामी माझ हुनुहुन्छ खेलाडीहरूलाई हौसला र प्रोत्साहन गर्नका लागि। त्यसै गरी हामी माझ देवचुली माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ललित बहादुर बोहराज्यू पनि हामी माझ हुनुहुन्छ। खेलाडीहरूलाई हौसला प्रदानका निम्ति देवचुली मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ललित बहादुर बोहराज्यू सहयोग प्राप्त भएको छ। हामीमा जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष श्री तिलोत्तम पौडेलज्यू हामीमाझ हुनुहुन्छ। कृपया उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तिमीहरू कता भित्र भित्र किन भित्र नआउन किन भित्र धक्का ल्याउनु।
हामीमाझ भर्खरै मात्र भएको युवा दिवसको अवसरमा नेपाल सरकारले प्रदान गर्ने उत्कृष्ट 10 युवा मध्ये पर्नुभएका आदरणीय व्यक्तित्व तिलोत्तम पौडेलज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई जागृति बाल तथा युवा सरोकार नेपालबाट जागृति बाल तथा युवा सरोकार नेपालबाट समितिका सचिव आचार्य हामी माझ हुनुहुन्छ।
तपाईँहरू पछाडि बसेर उयो नगर्नु न, पछाडि बसेर झन् भिड भइरहेको।
नगद राशि हस्तान्तरण गरिदिनु हुन जेसीवाईसीएनका अध्यक्ष तिलोत्तम पौडेल नेपालका उत्कृष्ट 10 युवा मध्ये पर्नु भएको छ। उहाँलाई हार्दिक अनुरोध गर्न चाहे। नगरपालिका वडा बाल सञ्जाल देवचुली 17 एउटा उदाहरणीय कार्य गर्न सफल भएको छ। यसको हौसला र प्रोत्साहनका निम्ति वडा समिति कार्यालयबाट विद्यार्थीहरू बालबालिकाको हौसला र प्रोत्साहनका निम्ति भलिबल नेट र भलिबल ग्रहण गर्ने हस्तान्तरण गर्ने कार्यक्रम हामी माझ रहेको छ। उक्त नेट र बल प्रदान गरिदिनु हुनका लागि देवचुली नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री विष्णु प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोग गरिदिनु हुनका लागि सम्पूर्ण वडा सदस्यज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनका लागि वडा स्तरीय बाल सञ्जाल देवचुली 17 की अध्यक्ष श्री रेजिना घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि
देवचुली नगरपालिका वडा नम्बर 17 बाल सञ्जाल नगर वडा बाल सञ्जालबाट आयोजना गरिएको यो बालिका फुटबल प्रतियोगिताको समापन समारोहका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि, ज्यादै खुसी भएको छु म। यो स्थानीय बालमैत्री स्थानीय शासन अन्तर्गत हामीले यो देवचुली नगरपालिकालाई बालमैत्री घोषणा गर्ने सन्दर्भमा जुन किसिमको यो वडा नम्बर 17ले आयोजना गरेर यो बालिका फुटबलको प्रतियोगिता सम्पन्न गरेको छ, यसबाट हामी यो नगरवासी ज्यादै हर्षित भएका छौँ र हाम्रो नगरको मात्रै नभएर जहाँसम्म लाग्छ मलाई नवलपुरकै पहिलो यो बालिका चाहिँ फुटबल चाहिँ भएर आज यो महत्त्वपूर्ण कार्यको सम्पन्न भएको छ। यो कार्यक्रम पूर्ण निरन्तरता होस्, यसको लागि देवचुली नगरपालिका हरदम सहयोग गर्न तयार छ। यो कार्यक्रममा पनि देवचुली नगरपालिकाबाट मैले यो खर्चको लागि पनि केही रकम मैले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यो यस्तो किसिमको महत्त्वपूर्ण कार्यक्रमको लागि हामीले भर्सक 17 वडामा यो खेलको आयोजना गर्नुपर्छ र यो साह्रै राम्रो, साह्रै सराहनीय, साह्रै खुसी लागेको छ। यो महत्त्वपूर्ण खेलमा आज जुन विजय हासिल गर्नुभएको छ, यो विजय हासिल गर्ने सम्पूर्ण देवचुली माध्यमिक विद्यालयका विद्यार्थी बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र देवचुलीका अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्ष प्र लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो हुने वाइ भिजनका विद्यार्थी बहिनीहरूलाई पनि हार्दिक, दोस्रो हुने भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र वाइ भिजनका अध्यक्ष प्र लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अबेला पनि भयो, यो खेल जुन किसिमको खेल यो हामीले यो यहाँ सञ्चालन भएको खेल साह्रै महत्त्वपूर्ण भन्दा पनि ज्यादै नै महत्त्वपूर्ण भएको छ। र यो खेलको लागि जुन सहयोग दिने सम्पूर्ण समाजसेवी व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यो जागृति बाल क्लब नेपालको तर्फबाट जुन हाम्रो तिलोचन पौडेल ज्यूबाट जुन किसिमको पहिलो पुरस्कार यहाँ हस्तान्तरण भएको छ, उहाँलाई पनि मैले मुरी मुरी धन्यवाद टक्राउँदै आजको जुन किसिमको चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ, साह्रै खुसी लागेको छ भन्दै मेरो यो पूर्ण रूपले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
देवचुली नगरपालिका वडा नम्बर 17 वडा स्तरीय बाल सञ्जालकी अध्यक्ष रेजिना घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देवचुली 17 वडा बाल सञ्जालद्वारा अन्तर्विद्यालय बालिका फुटबल प्रतियोगिताको समापन समारोह भव्यताका साथ पूर्ण पनि भयो र म यहीँबाट विजेता तथा उपविजेता टोलीहरूलाई धन्यवाद तथा शुभकामना साथै बधाई ज्ञापन गर्दै आजको यस फुटबल प्रतियोगिता र हामी गर्ल्स पनि च्याम्पियन छौँ है।